चाँदे गाउँपालिका।
आज कति दिन?
आज 10 दिनदेखि भयो धर्ना बसेको। मैले अहिलेसम्म केही न्याय पाएको छैन। पाउँछु होला भन्ने आशा लागेको छ। मेरो लागि सबैले साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
अनि
दोषीलाई कारबाही होस् चाँडोभन्दा चाँडो भन्न चाहन्छु।
कति छन् बच्चा बच्ची?
मेरा दुईटा बाबु छन्। मैले एउटा बाबु अर्कालाई हेर्न बसालेर धर्ना बसालेर छोडेर आएकी छु। एउटा बाबुलाई साथमा ल्याएकी छु।
अनि यहाँ कसकोमा बस्नु भएको छ यहाँ?
यहाँ म मेरो आफ्नी बहिनीको कोठा छ, त्यहीँनिर बस्छु। दिनमा यहीँ हो, राति बहिनीको कोठा बस्छु।
अनि यस्तो 100 डिग्रीको घाममा बस्दा हजुरलाई केही गाह्रो भएको छैन र केही?
गाह्रो भए पनि के गर्ने त, मेरो श्रीमानको न्यायको लागि म चाहे घाम हो चाहे म कसैले गोली हान्न आयोस् त पनि म यहीँ बस्ने हो। म न्याय गरेरै जाने हो। मेरो न्याय नमिलेपछि म यहीँ आफ्नो हत्या गरेर बाबुको पनि यहीँ हत्या गरेर यो गेटबाट मेरो आफन्तले लास बुझेर लिने हो। म 20 सेवन गरेर पनि मेरो आफ्नो हत्या यहीँ गर्ने हो। मेरो न्याय मिलेन, मेरो यदि न्याय छैन भन्यो भनेपछि म आफ्नो हत्या आफै गरेर जाने हो।
जो अस्ति तपाईँलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयले तपाईँ पक्राउ गरेर लियो, अनि के विषयमा हो यो?
यहाँ गेटमा किन बस्यो, किन पेट्रोल ल्यायो? अब न्याय नमिला त पेट्रोल ल्याउने कुरा भयो, बाध्यता मन्ने कुरा भयो। बाँचेर हाम्रो के काम छ? हामी घर गएर काम पनि छैन, हाम्रो खुम्मै छैन भनेपछि हामी बस्ने पनि त के आधार? यहाँ त सबै टाढा टाढाको दिदी बहिनी सार सपोर्ट दिने, मेरो घरमा त कोही छैन। यहाँ त मेरो सामान्य कोही आएर खडा त छ। मेरो घरमा म कति दिन रोएर बसेँ, मेरो कोही साथ सपोर्ट दिने मान्छे, मेरो सामान्य बस्ने मान्छे भएन। ब्यानल खोजिदिने भन्नुहुन्छ, कति दिन ब्यानल खोसेर दिने? मलाई ब्यानर खोज्ने आदेश दिनुभन्दा मन्त्रीले जोसुकै होस् न्यायाधीश होस् मलाई गोली हान्ने आदेश दिनु पर्यो, म मान्छु। म ब्यानल खोज्छु लिएर यहाँबाट म भाग्दिनँ।
तपाईँ उहाँको भनाइ तपाईँ यहाँ नबस्नुहोस् भन्ने धारणा रहेछ,
हजुर, अस्ति एउटा ब्यानल खोसेर ल्याइहाल्नुभयो।
तपाईँले अर्को यो नयाँ निकाल्नुभयो।
अर्को हिजो 2 दिन भयो यो बनाइ ल्याएको,
अनि तपाईँलाई जो जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेपछि तपाईँले केही कुटपिट गर्यो कि?
नै गरेन। लिएर चिसो यस्तै म त बिहोस जस्तै भइहालेछु। मलाई कैदी हुल्ले हुन्छ त्यहाँ नजिकै भित्र कैदी भयो, त्यहाँ बाहिर ल्याएर गेट नजिकै त्यहीँ सुताइदिनु भएछ। पछि 1 घन्टापछि मेरो बाबु पनि बाहिर रोइ कराई गरेछ। त्यहाँदेखि गएदेखि मेरो बाबुले पानी सानी हालेछ, आँखा आँखा मिनेछ। पछि म उठ्दाखेरि उहाँ आफन्त कोही थिएनन्, सबै भित्र कैदीहरू थिए। मलाई बाहिर गेट नजिकै कैदी हुल्ने ठाउँ यस्तै म फालिरहेको छु। उहाँ नजिक कोही थिएनन्। एउटा कहाँको भाइ सानो सानो थियो, कपाल सपाल केही गरेका थिएन। उहाँ मेरा मुखका सामान्य बसिरहेको थियो, अरू कोही थिएन।
अनि पैसा पानी खर्च व्यवस्थापन के गराउनु भएको छ?
केही नै यस्तै गाउँतिर उधार पधार गरेर 8-9 हजार पैसा ल्याएर आएको थियो। अब त्यति 8-4 हजार भाडै खर्च भएको, त्यहाँदेखि 500-600 खाने भएको, क्या गर्ने यस्तो जसो तसो जुनदेखि चले। उहाँ 8-10 हजार पनि श्रीमानले कमाएर 20-25 हजार रुपियाँ ल्याएर मलाई नि राख्ने दिनुभएको थियो। त्यहीमा पनि 8 हजार आफूले लियो र खर्च गरिहाल्नु भएको थियो। ऊ अब राति मान्ने, अब रातिले लिया थाहा भएन, उहाँले कहीँ फाल्नुभयो। 7 बजेसम्म त फालेको छैन, यहीँ पास पैसा छन् भन्नुभयो। अब के भयो, न मेरो मोबाइल मिल्यो न पैसा मिलेन, उहाँको कबाडा पनि मिलेन। मलाई सपनामा भन्नुहुन्छ मेरो कबाडा ल्याइदिने भन्नु। अब मैले कहाँ खोजेर ल्याउने होला जस्तो लाग्छ। उहाँको टोपी पनि मिलेन, उहाँको ज्याकेट त जिल्लामा छ भन्छन्, उहाँको केही पनि सामान मिलेको छैन अहिलेसम्म।
जति दिन हुन्छ बस्न तयारी हुनुहुन्छ यहाँ?
हजुर, म 10 वर्ष भए पनि म यहीँ बस्नु, मेरो न्याय मिलेन यहाँदेखि धकेलेर फाल्नु पठाउनु भयो भने म आफै 20 सेवन गरेर म बाबुलाई पनि खुवाएर म पनि खाएर यहीँ मर्ने हो। म त घर फर्केर जान्न, यो मेरो वायदा छ, म जानै जान्न फर्केर। म चाहे 10 वर्ष यस्तै घाममा किन नहोला, म बस्ने यहीँ हो।
बाबु नाम के हो तिम्रो?
विकास साई।
के छ, गर्मी भएको छैन?
नाइ।
मम्मीलाई के सम्झाउनुहुन्छ कि नै? मम्मी रोएको बेला सम्झाउनु?
सम्झाउँछु।
सम्झाउनु? कति क्लास पढ्छौ?
म पहिला बिमारी भएर पढ्न पाएन, सुर्खेत आएँ, युकेजी पढ्यो, त्यहाँबाट गएर यहाँ घरमा 4मा पढेँ। दाइ साथमा।
बाबु पनि बिरामी छ, यसको बाबाश्री भएर यो स्कुल पनि पढाइ भएन। हामीले भर्खरै स्कुल हालेको थियौँ। स्कुल हाल्दा हाल्दा यस्तो भयो, उहाँको सपना सबै चकनाचुर बनाइदिए यी अपराधीले।
2 वर्ष।
कस्तो छ? यस्तो घाममा बस्नु भएको छ, स्वास्थ्य अवस्था बिग्रियो होला,
मेरो स्वास्थ्य त दबाई खाइरहन्छु, दबाई यहीँ ब्यागमा बोकिरहेको छु। म अहिले दिनमा दबाई सकिन बित्तिकै राति भए पनि उठेर जान्छु हस्पिटल। लास्टै गाह्रो भयो मलाई दिनमा, यहाँ पनि गाह्रो भयो।
के समस्या छ?
यहाँ दुख्ने, यो दुईटा करङ दुख्छन्, मेरो मुटु दुख्ने, छाती दुख्ने, टाउको रिगाउटा लाग्ने, उल्टी आउने, यस्तै गाह्रो छ। मैले यहाँ आएदेखि 1000-1200 को दबाई ल्याइसकेँ। दबाई ल्याएर अलि मेरो स्वास्थ्यमा अलिक केयर भइरहेको छ। म राति पनि उठेर दबाई खाने, दिनमा पनि दबाई खाने, जति बोरोबिन त कति खायो कति मिल्दै। त्यस उहाँलाई त कहिले बिरामी लाग्दैन थियो, मलाई त यस्तै पहिल्यैदेखि अलि म बिरामी, मेरो स्वास्थ्य अवस्था कमजोर पनि। उहाँले भन्नुहुन्थ्यो मरिहाल्छ होला। उहाँ त्यस्तो भन्ने मान्छे आज संसारै छोडेर म यस्तो बिरामी मान्छे बाँचेर पनि के काम लाग्छ,
आँसु पुछ मम्मीको आँसु।
के काम लाग्छ होला जस्तो लाग्छ नि। यसको बाबुहरू त काका छन्, बाबा छन्, मेरो को छ जस्तो लाग्छ, मरिहाल्छु जस्तो लाग्छ, मर्न पाए हुन्थ्यो जस्तो लाग्छ। के गर्नु, जसलाई पनि राम्रै मान्छेलाई कालले लिने रहेछ। उहाँले कहिल्यै मलाई जुठा भाँडा धुन लगाउनु भएन, कहिल्यै भारी बोक्न, यसको स्वास्थ्य अवस्था कमजोर छ भनेर। आज उहीँ नरहेपछि म बाँचेको पनि त के काम छ।
तपाईँ नरुनुहोस्, तपाईँलाई न्याय ढिलो चाँडो हुन्छ, न्याय मिल्छ, नरुनुहोस् तपाईँ।